दर्शकवृन्द नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म निमकान्त पाण्डे। आज 2080 मङ्सिर 20 गते विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले एनसेलको मुख्यालय ललितपुरको नखुमा बम विस्फोट गरेको थियो। एकजना निर्दोष व्यक्ति त्यहाँ मृत्युवरण पनि गरेका थिए। विप्लव नेतृत्वको नेकपा जसले त्यो विस्फोट गराएको थियो उसको उद्देश्य पनि मानिस मार्ने उद्देश्य थिएन, निशाना थियो भ्रष्टाचारीहरूको अखाडाको रूपमा त्यो बेलै चर्चित भएको एनसेलको मुख्यालय। तर एउटा वैदेशिक रोजगारीबाट फर्केर आएको निर्दोष नेपाली त्यहाँ हत्या हुन पुग्यो त्यो बम विस्फोटका कारणबाट। सरकारले त्यही घटनालाई आधार बनाएर विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध लगायो। केपी ओली नेतृत्वको सरकार थियो त्यो बेला। केपी ओली प्रधानमन्त्रीमै रहेका बेला उहाँलाई निकै दबाब पर्यो। नागरिक स्तरबाट, सम्मानित व्यक्तित्वहरूबाट, राजनीतिक दलहरूबाट निकै दबाब भयो, प्रतिबन्ध फुकुवा गर्नुहोस्। भ्रष्टाचारको विरुद्ध सशक्त रूपमा मैदानमा उत्रिएको विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाउनु संवैधानिक हुन सक्दैन। यो असंवैधानिक काम लोकतान्त्रिक गणतन्त्रवादी सरकारले गर्न हुँदैन। त्यो पनि कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारले कम्युनिस्ट पार्टीमाथि नै प्रतिबन्ध लगाएर यो निर्लज्जतापूर्ण काम गर्न हुँदैन भन्ने सुझाव र दबाब केपी ओली समक्ष पुग्यो। त्यो सुझाव र दबाब दुवै पुर्याउने व्यक्तिमा म स्वयं पनि पर्दछु। मैले पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई यो सुझाव पुर्याएको थिएँ। अन्तर्वार्ता मार्फत पनि मैले पुर्याएँ, लेख मार्फत पनि मैले सुझाव पुर्याएँ, टेलिफोन मार्फत पनि केपी ओलीलाई पुर्याएँ मैले। तर केपी ओलीले सुनवाई गर्नु भएन। उहाँले विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध फुकुवा गर्ने कुरामा आफूलाई रूपान्तरित गर्न चाहनु भएन। त्यो बेला आशंका गरियो, सम्भवतः सबै राजनीतिक दलका नेताहरूको सहमतिबाट र वैदेशिक शक्ति केन्द्रहरूको दबावबाट विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाइएको हुन सक्दछ। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले एउटा सशक्त नारा लगाएको थियो, भ्रष्टाचार विरुद्धको नारा। भ्रष्टाचार विरुद्ध सशक्त रूपमा उत्रिएको थियो त्यो पार्टी। त्यो पार्टीले एनसेलका टावरहरूमा बम पड्काउने गरिरहेको थियो, एनसेलका टावरहरूलाई आगो लगाएर ध्वस्त बनाउने काम गरिरहेको थियो। उसको आरोप थियो एनसेलले ठुलो भ्रष्टाचार गरेको छ, नेपाललाई तिर्नुपर्ने लाभकर बापतको राजस्व ठगेको छ, त्यसकारण त्यसका टावरहरू ध्वस्त बनाएर त्यसको सेवालाई अवरुद्ध गरिदिनुपर्छ भन्ने अठोटका साथ ऊ अगाडि बढेको थियो। तर राज्य एनसेलको संरक्षणमा कृत सङ्कल्पित भएर लागेको थियो। त्यति बेलैदेखि टावरहरूमा बम पड्काउन नदिने, टावरहरूलाई जलाउन नदिने र भ्रष्टाचारलाई संरक्षण गर्ने त्यो बेला सत्ता गठबन्धनमा रहेका अहिलेका राजनीतिक दलका नेताहरू सबै थिए र अहिलेका प्रमुख प्रतिपक्षी दलका नेता केपी ओली त झन् त्यो बेला प्रधानमन्त्री नै हुनुहुन्थ्यो। सबैको भागबन्डा लागेको थियो भन्ने कुरा त्यो बेला अनुमान गरिएको थियो, जुन कारणबाट विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले एनसेललाई निशाना बनाएको थियो। एनसेल सञ्चालन गर्नेहरूले खास गरेर यही अहिले निकै विवादमा आएको छ आजियाटा मलेसियन कम्पनी हो। यो मलेसियन कम्पनीले विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीलाई करोडौँ रुपियाँको प्रस्ताव लग्यो। टावरहरूमा विस्फोट नगराऊ, टावरहरूलाई क्षति नपुर्याऊ, म तिमीलाई मोटो रकमबाट सहयोग पुर्याउँछु भनेर बिचौलियाहरूलाई प्रयोग गरेर त्यो बेला नेपाल कम्युनिस्ट पार्टीलाई नगद दिन खोजेको थियो। नगद उपलब्ध गराएर उनका भ्रष्टाचार विरुद्धका गतिविधिहरूलाई बन्द गराउन खोजेको थियो। त्यो बिचौलियाको मुख्य भूमिकामा अहिले जो चर्चामा आएका छन् सतीशलाल आचार्य, यी पनि निकै सक्रिय भएर लागेका थिए। केही विज्ञापन एजेन्सीको नाममा चर्चा कमाएका र एनसेल कम्पनीको विज्ञापन विशेष रूपमा ठेकेदारीको काम गर्दै आएको एउटा कम्पनी पनि अथवा त्यो कम्पनीका सञ्चालकहरू पनि एनसेलको तर्फबाट बिचौलियाको भूमिकामा प्रस्तुत हुँदै आएका थिए। त त्यो बेलादेखि नै एनसेलले भ्रष्टाचार गर्दै आएको छ, एनसेललाई निगरानी गर्नुपर्छ, एनसेललाई कारबाही गर्नुपर्छ भन्दै आएको नेपाल कम्युनिस्ट पार्टीलाई त्यो बेला प्रतिबन्ध लगाएर एनसेल विरुद्धको कारबाही र एनसेल विरुद्धको गतिविधिलाई कमजोर बनाउने काम गरियो। यसमा कस कसले काम गरे त भनेपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले, अहिलेका प्रधानमन्त्री रहनुभएका पुष्पकमल दाहाल प्रचण्डले, माधव कुमार नेपालले, शेरबहादुर देउवाले, यी सबैको नाम डाक्टर बाबुराम भट्टराईले पनि खुलासा गर्नुभएको थियो। डाक्टर बाबुराम भट्टराईले एनसेलबाट सबै राजनीतिक दलका शीर्ष नेताहरूले, खास गरेर ठुला राजनीतिक दलका शीर्ष नेताहरूले मोटो रकम प्राप्त गरेका छन्। त्यसकारण एनसेलले राज्यलाई तिर्नुपर्ने राजस्व नतिरे पनि उसले छुटकारा पाइरहेको छ भन्ने कुरा त्यो बेलै डाक्टर बाबुराम भट्टराईले बोल्नुभएको थियो। त्यो बेला डाक्टर बाबुराम भट्टराईको बोलीमा ओजन थिएन, कारण उहाँ राजनीतिक रूपमा निकै खुम्चिएको अवस्थामा हुनुहुन्थ्यो। तथापि उहाँले नाम किटेरै बुढी गण्डकीमा र एनसेल प्रकरणमा यति यति रकम फल्नु फल्नु नेताले खाएका छन् भनेर खुलासा गर्नुभएको थियो, तर छानबिन भएन। जति लुट मचाए पनि लुट्नेहरूलाई छानबिन गर्ने प्रचलन नै भएन यो देशमा। सरकार नै संरक्षक भइदिन्छ। सरकार आफै सहभागी भएको कारणले पनि संरक्षक भएको हुन सक्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल संयुक्त अरब इमिरेट्समा पुग्नुभएको थियो। त्यहाँ पुगेर उहाँले अरबका व्यापारीहरूलाई नेपालमा लगानी गर्न आह्वान गरिरहनु भएको थियो। त्यही समयमा एनसेलको सेयर खरिद बिक्रीको घटना घट्यो र यो घटना घटाउनुमा सतीशलाल आचार्य विशेष चर्चित पात्र बनेका छन्। यी सतीशलाल आचार्य यहाँका राजनीतिक दलका नेताहरूले नचिनेका पात्र होइनन्। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका पनि प्रिय पात्र हुन् यी। शेरबहादुर देउवाका छोरा र शेरबहादुर देउवाकी श्रीमतीसँग पनि निकट भएका व्यक्ति हुन् यी। अहिलेका बहालवाला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उहाँकी सुपुत्री गङ्गासँग पनि निकट सम्बन्ध भएका व्यक्ति हुन् यी। माधव कुमार नेपालसँग पनि निकट सम्बन्ध भएका व्यक्ति हुन् यी। प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीसँग निकट भएका व्यक्ति हुन् यी। सबै नेताहरूसँग निकट भएका यी व्यक्तिले 1.5 खर्बको लगानी भएको एनसेल कम्पनी 6 अरबमा खरिद गरेको नाटक मञ्चन गरिएको छ। त्यो पनि लेनदेन कहाँ गरियो त भनेपछि बेलायतमा। बेलायतमा कसरी गरियो? बेलायतमा यी सतीशलाल आचार्यले 6 महिना अगाडि खोलेको एउटा कम्पनीको नाममा यिनले यो खरिद गरेको चर्चा चलाइएको छ। यो चर्चा एनसेलको स्वामित्ववाला जो आजियाटा हो, जसले 1 खर्ब 43 अर्ब रुपियाँमा खरिद गरेको हो एनसेल, 1.5 खर्बमा खरिद गरेको आफ्नो कम्पनी, आफ्नो उद्योग लुटेरा कम्पनी भनौँ, नेपाली जनतालाई लुटेर मुनाफामा गएको मोबाइल सेवा सञ्चालन गराए बापतमा आम्दानी गरेको हो त्यो रकम। उसले त्यो रकम 6 अर्बमा बिक्री गर्न सक्छ? कुनै मूर्खले त्यस्तो काम गर्न सक्छ? अनि यस्तो कुरा पनि छानबिन गर्नुपर्ने विषय हो। खुरुक्क लाएर सतीशलाल आचार्यलाई पक्राउ गर्ने कुरो के हो? यसमा के कति कारणले तिमीले हात हाल्यौ? सबै राजनीतिक दलका नेताहरूको प्रिय पात्र भएको कारणले गर्दा यो गर्न सक्लान् राजनीतिक दलका नेताहरूले? सतीशलाल आचार्य कुनै नयाँ नाम होइन। निकै चर्चित चिकित्सा क्षेत्रमा आइएल आचार्य भन्ने एकजना सम्मानित डाक्टर हुनुहुन्छ। उहाँका सुपुत्र हुन् सतीशलाल आचार्य भनेका। सतीशलाल आचार्यलाई खोजी गर्न कुनै गाह्रो छैन, कुनै कठिनाइ छैन, उनलाई सजिलैसँग बयान लिन सकिन्छ।
उनलाई बयान लिनको निम्ति एउटा सामान्य प्रयास मात्र हुने हो भने सरकार सफल हुन्छ। छानबिन गरिनेछ। सत्ता गठबन्धन दलका शीर्ष नेताहरूको बैठक बस्यो, छानबिन गरिनेछ। के छानबिन गर्ने हो? कहाँ के छानबिन गरेर यहाँ भ्रष्टाचारीहरूलाई कारबाहीको दायरामा लिन सकेको छ सरकारले र यो एनसेल काण्डमा छानबिन गर्ला? कानुनको उल्लङ्घन गरेर विदेशी भूमिमा सेयर खरिद बिक्री गर्न पाइन्छ कि पाइन्न? 6 वर्षपछि नेपाल सरकारको स्वामित्वमा आउन गइरहेको यो एनसेल कम्पनी 1.5 खर्बको सम्पत्ति, यो सम्पत्ति कौडीको मूल्यमा लेनदेन भइरहेको रहस्य उद्घाटन हुँदा पनि अझै पनि छानबिन गरिनेछ। के छानबिन गर्ने? बार्गेनिङ, नेताहरूको बार्गेनिङ चलिरहेको छ अझै पनि बार्गेनिङ पुरा भएको छैन। व्यवस्था होइन अवस्था बदल्छु भनेर पत्रकारिता क्षेत्रबाट राजनीतिमा हाम फालेका रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति मात्र नभएर अहिलेको प्रतिनिधि सभामा, अहिलेको संसदमा चौथो राजनीतिक शक्तिको रूपमा हुनुहुन्छ। चौथो राजनीतिक शक्तिको नेताको हैसियतले उहाँले त अवस्था बदल्नको निम्ति यो रहस्य पर्दाफास गर्न सक्नुपर्ने हो। रहस्य पर्दाफास गर्नको निम्ति उहाँलाई धेरै सजिलो छ। मलेसियाको भ्रमणमा जानुभएको छ उहाँ। मलेसियामै हो एनसेल सञ्चालक कम्पनी आजियाटाको निवास, मलेसियाकै नागरिक हुनुहुने। आजियाटासँग उहाँले भेट गर्न सक्नुहुन्छ। आजियाटालाई भेटेर रहस्य के हो उद्घाटन गर्न सक्नुहुन्छ। उहाँले कसैलाई ललकार्नु पर्दैन, तथ्य बाहिर ल्याइदिए पुग्छ यदि इमान्दारिता छ भने। मैले भन्न खोजेको के भनेपछि यदि रवि लामिछाने यो एनसेल प्रकरणमा चोखो हुनुहुन्छ, उहाँले कमिसन पाउनु भएको छैन, आरोप लागिरहेको छ उहाँमाथि, उहाँ पनि एनसेल प्रकरणमा मुछिनु भएको छ भनेर आरोप लागिरहेको छ। यो आरोप एउटा आशा लाग्दो भरोसायोग्य नेतामाथि लाग्नु दुखद पक्ष हो। यदि उहाँ निर्दोष हुनुहुन्छ, उहाँलाई लागिरहेको आरोप यदि गलत हो भने त्यो पुष्टि गर्न सक्नुपर्छ। पुष्टि गर्ने सबैभन्दा राम्रो आधार भनेको आजियाटा कम्पनी मार्फत उहाँले जानकारी प्राप्त गर्ने। उहाँ एउटा जिम्मेवार राजनीतिक व्यक्ति समेत भएको कारणले गर्दाखेरि आजियाटा कम्पनीले उहाँलाई रेस्पोन्स पनि गर्न सक्छ, उहाँलाई सत्य कुरा के हो त्यो भन्न पनि सक्छ। त्यो बाहेक यदि प्रचण्ड चोखा हुनुहुन्छ, प्रचण्डले सतीशलाल आचार्यलाई बोलाएर बयान गराउन सक्नुहुन्छ। के कति कारणले नेपाल राष्ट्रलाई नोक्सानी पुर्याउने गरिकन तिमीले 1.5 खरबको सम्पत्तिलाई 6 अरबमा लेनदेन भयो भनेर यो नाटक मञ्चन गरिरहेका छौ भनेर उहाँले सोध्न सक्नुहुन्छ। त्यो सोध्ने हिम्मत छ प्रधानमन्त्री प्रचण्डमा? यदि प्रधानमन्त्री प्रचण्ड चोखो हुनुहुन्छ, एनसेल प्रकरणमा उहाँले कुनै बदमासी गर्नुभएको छैन, कुनै कमिसन खानुभएको छैन, यो राष्ट्रका विरुद्ध धोखाधडी गर्नुभएको छैन भने उहाँले यो छानबिन गर्न सक्नुहुन्छ। छानबिन गर्ने जिम्मेवारी उहाँमा छ। सुशासनको प्रत्याभूति दिने सबभन्दा राम्रो आधार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमा अहिले एनसेल प्रकरणमा आइपुगेको छ। शेरबहादुर देउवा पनि आलोचित हुनुहुन्छ। उहाँका छोराले करोडौँ रुपियाँ एनसेल कम्पनीसँग लेनदेन गरेको सिङ्गापुरमा भनेर एकजना सांसदले नै खुलासा गरिरहेका छन्, अमरेश कुमार सिंहले। अमरेश कुमार सिंहको भनाइमा सत्यता छ कि छैन, उनले त प्रमाणै समेत देखाइरहेका छन्। यदि त्यसो होइन भने पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका छोराले यदि त्यस्तो गरेका होइनन् भने उहाँले दबाब दिन सक्नुपर्छ अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाललाई कि सतीशलाल आचार्यलाई कानुनी दायरामा ल्याऊ, नेपाल राष्ट्रको सम्पत्ति हुन गइरहेको एनसेल कम्पनीमाथि उनले किन यस्तो घात गरे, उनले किन यस्तो घात गर्ने दुस्साहस गर्दैछन्, उनलाई कानुनी कठघरामा ल्याएर बयान गराउनु पर्यो, सोधपुछ गर्नु पर्यो र यदि उनी दोषी छन् भने उनलाई दण्डित पनि गर्नु पर्यो। निर्दोष छन् भनेदेखि घटना के हो, सार्वजनिक गरिदिए पुग्छ। हरेक किसिमका काण्डहरू हुन्छन् यो देशभित्र, तर काण्डहरू रहस्यको पर्दाभित्र गुजुल्टिरहन्छन्, ती चर्चाको शिखरमा चलिरहन्छन्, चर्चा भइरहन्छन्। मिडियाहरूले त्यसैलाई महत्त्व दिएर लेखिरहनु पर्ने मिडियाको धर्म भइरहन्छ। कति दिनपछि छानबिन गर्ने हो, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले जानकारी गराउनु भए हुन्थ्यो नि त कमसेकम। हिजो सत्ता गठबन्धन दलको बैठक बस्यो, यति दिनभित्र छानबिन गर्ने, सिद्धियो कुरा। यो छानबिन गर्नको निम्ति कुन ठुलो कुरो हो? एउटा हवलदारको जिम्मा लगाइदिनुहोस्, सतीशलाललाई पक्राउ गर्छन्। तथ्य कुरो के हो? सतीशलाल आचार्य मार्फत आउँछ कुरो, सिद्धियो त कुरो। के छानबिन गर्नु छ यहाँ? नियामक निकायहरू नेपाल दूरसञ्चार प्राधिकरणलाई अनुमति लिनुपर्ने हो कि होइन? एनसेल कम्पनीले, एनसेल कम्पनी नेपाल दूरसञ्चार प्राधिकरण मार्फत चल्नुपर्ने हो कि होइन? सञ्चार मन्त्रालय मार्फत चल्नुपर्ने हो कि होइन? उसले यी नियामक निकायहरूलाई जानकारी गराएर सेयर खरिद बिक्री गर्नुपर्ने हो कि होइन? गर्नुपर्ने हो। कानुनले निर्दिष्ट गरेको कुरा हो। नेपालको कानुन एनसेल सञ्चालक कम्पनीले लिनुपर्छ कि पर्दैन? पालना गर्नुपर्छ कि पर्दैन? कि नेपालको कानुन पालनै नगरेर नेपालको कानुनलाई उछिन्दै गएर अमेरिकाको एमसीसी कम्पनीले गरे चाहिँ गर्न पाउने हो? विदेशी कम्पनी भएको हुनाले गोप्य रूपमा त्यस्तै सम्झौता भएको छ भने बेग्लै कुरा, त्यो फरक पाटो हो। यदि त्यस्तो भएको छ भने पनि सार्वजनिक गराउनु पर्यो। अनि बेलायत र नेपालमा एक ठाउँमा ट्याक्स तिरेपछि तिर्न नपर्ने भएको एउटा कानुनी प्रावधानको अथवा सम्झौताको प्रकरणलाई यहाँ ल्याउन खोजिएको छ, उठाउन खोजिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले पनि त्यसैलाई उठाउन खोजिरहनु भएको छ। तथ्य के हो त? 6 महिना अगाडि बेलायतमा दर्ता भएको कम्पनी यही बदमासी गर्नको लागि, यही नेपालसँग ठगी कार्य गर्नको निम्ति अमेरिकाको एमसीसीबाट आउने 55 अरब नेपालमा भित्र्याउनको निम्ति टाउको फुटालेर तपाईँहरू अगाडि बढ्नुभयो। यो अस्वीकार गरियो भने त टाट पल्टिन्छ, हामी खत्तम हुन्छौँ, नेपाल जोगी हुन्छ भन्ने अवस्थामा पुग्नुभयो सबै नेताहरू। नेपाली काङ्ग्रेसका गगन थापा त अझ उफ्रिएरै बोल्नुभयो। सबै नेताहरूको भनाइ त्यही थियो। अहिले यो एनसेल प्रकरणमा किन तै चुप मै चुप हुनुभएको छ सबै नेताहरू? सबैले भागभन्डा पाएर हो? भागभन्डा पाएकै हो भने खुलासा गर्नुहोस्। हामीले भागभन्डा पाएका छौँ, यसकारण एनसेलले आफू खुसी गर्न पाउँछ, छोडिदिनुहोस्, केही फरक पर्दैन। होइन भने 6 वर्षपछि नेपालको स्वामित्वमा आउन गइरहेको 1.5 खर्बको सम्पत्ति एमसीसी सम्झौताबाट आउने सम्पत्तिभन्दा 3 गुणा बढी सम्पत्ति, त्यो सम्पत्ति एउटा सतीशलाल आचार्यले 6 अरबमा खरिद गर्न गइरहेको छ। कसरी मान्य हुन्छ तपाईहरुको लागि? यो सबै गतिविधिले नेपालका राजनीतिक दलका नेताहरू एक नम्बरका लुटेरा साबित भइरहेको अवस्था होइन र यो। यदि नेताहरू तपाईहरू लुटेरा होइन, तपाईहरू इमान्दार नै हो भनेपछि एनसेल प्रकरणमा सतीशलाल आचार्य नाम गरेको नेपाली नागरिकले 1.5 खर्बको सम्पत्ति 6 अरबमा कसरी खरिद्न सक्ने हिम्मत राख्यो? यसो गर्दा नेपाल राष्ट्रलाई ठुलो आर्थिक नोक्सानी पुर्याउने उसलाई आरोप लाग्न सक्छ कि सक्दैन? यो गम्भीरतापूर्वक सोच्नुहोस्। आरोपबाट नेताहरू बच्ने प्रयास गर्नुहोस्। यदि आरोपबाट तपाईहरू बच्ने प्रयास गर्नुहुन्न भने गणतन्त्रलाई ढाल्नको निम्ति, गणतन्त्रको जग हल्लाउनको निम्ति तपाई शीर्ष नेताहरू कृत सङ्कल्पित भएर लागिरहनु भएको छ। गणतन्त्रका हत्यारा तपाईहरू नै हुनुहुन्छ। गणतन्त्रको हत्यारा साबित हुने अवस्थामा तपाईहरू पुगिरहनु भएको छ। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार। म निमकान्त पाण्डे।